घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङलाई नियुक्ति गर।
यो ऊर्जा आगामी दिनमा निरन्तर रहिरहोस्, जुनसुकै नेतृत्व रहे पनि निरन्तर रहिरहोस्। हाम्रो जुन स्पिरिट छ त्यो स्पिरिट एकदम राम्रो छ। हिजो म आउँदाखेरि कसरी यो संस्था चल्छ, यो कसरी एउटा टिम बन्छ भन्ने चिन्ता मलाई पनि थियो।
अब जिज्ञासा भन्दा पनि होइन, हामी त सिधै भनिसकेका छौँ, यो देश न खड्गअलीका बाबुको पेवा हो, न कसैको दाइजो हो, न कसैको मामा घर हो।
उज्यालोको हिरो जसले औपचारिक बिदाई समेत पाएनन्। काठमाडौँ। वर्षौंदेखि लोडसेडिङ व्याप्त थियो। लक्ष्मी पूजाको दिन पनि रहर मेट्ने गरी नेपालीहरूले बत्ती बाल्न पाउँदैनथ्यो। घरमा उज्यालो बनाउने चाहना पूरा गर्न मैनबत्ती वा दिवालोको वा दियोको सहारा नलिई अरू उपाय नै थिएन। यस्तैबीच सरकारले 2073 साल भदौमा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्त गरेका थिए। घिसिङले औपचारिक नियुक्त लिएको करिब 1.5 महिनापछि तिहार आयो। सबैलाई त्यति बेला पनि लागेको थियो अघिल्लो वर्ष जस्तै यसपटक पनि तिहारमा धित मरुन्जेल बत्ती बाल्न पाइँदैन थियो। विद्युत प्राधिकरणका 11 तहको अधिकृतबाट कार्यकारी निर्देशनमा नेपालको कार्यकारी निर्देशनमा घिसिङ नियुक्त भएका थिए। त्यही तिहारमा आफ्नो पहिलो परिचय वा परीक्षा दिइरहेका थिए कुलमान घिसिङ। काठमाडौँको इचुटारमा रहेको भार प्रेषण केन्द्रमा आफै गए, बत्तीको माग र आपूर्तिको ग्राफ आफैले हेरे। सकेसम्म ग्राहकलाई घरमा उज्यालो बनाउने बत्ती दिने उनको पहिलो चाहना थियो। त्यसै दिन पूरा पनि भयो। अर्थात् सबैभन्दा धेरै बत्तीको माग हुने दिन नै नेपालीले खुसीको साथ घर उज्यालो बनाएका थिए। यसैले आफ्नो सफलताको पहिलो खुड्किलो मानेर घिसिङले उज्यालो नेपालको यात्रामा अघि बढे। सर्वसाधारणको घरमा बत्ती जान छोड्यो, अर्थात् जनताले महसुस गरिरहेका 24 वा 18 घन्टे लामो लोडसेडिङ अन्त्य भएका थिए। काठमाडौँ र पोखराबाट सुरु भएको यो अभियान देशव्यापी विस्तार भयो। उद्योगको लोडसेडिङ पनि हटेका गए। घिसिङले नेपाल विद्युत प्राधिकरणका आफ्नो 4 वर्षीय कार्यकाल समर्थन र विरोधका उतार चढावहरूबीच पूरा गर्दै आएका छन्। 4 वर्षीय कार्यकाल पूरा गर्दा घिसिङले औपचारिक रूपमा बिदा समेत नपाई प्राधिकरणबाट बाहिरिएका छन्। ऊर्जा मन्त्री वर्षमान पुनको सचिवालय अनुसार ऊर्जा मन्त्री वर्षमान पुनले नै उनलाई कुनै बिदाही समारोह नगर्न र आफ्नो उपलब्धि सार्वजनिक नगर्न निर्देशन दिएको बताएका छन्। करिब 2 साता अघि उनको नियुक्तिको विषयमा व्यापक हल्ला चलेपछि मन्त्री पुनले निर्देशन दिएर उनलाई आफ्नो र सरकारको बचाउमा विज्ञप्ति निकाल्न लगाए। घिसिङका काममा उपलब्धिबाटै आफ्नो उचाइ बढाउने कोसिस गरिरहेका पुनले अन्तिममा घिसिङको पूर्ण नियुक्तिको प्रस्ताव समेत मन्त्री परिषदमा लैजान सकेनन्। मन्त्री पुनले केही दिनअघि एउटा टेलिभिजनको अन्तर्वार्तामा घिसिङको पूर्ण नियुक्ति हुने बताएका थिए। त्यसका लागि आफ्नो मन्त्री परिषदमा प्रस्ताव लैजान पनि बताएका थिए। तर बाचा अनुसारको काम उनले गर्न सकेनन्, किनकि पुनको चाहना घिसिङलाई दोहोर्याउन थिएन र छैन पनि। घिसिङ लोडसेडिङ हटाउन पूर्ण रूपमा सफल भए। प्राधिकरणको वित्तीय अवस्थालाई उनले युनिट गराएका थिए। आफूले गरेको कामको नतिजाले उनलाई जनता स्तरबाट राष्ट्रनायक वा को रूपमा स्थापना गराएका थिए। सफल भए घिसिङ आफ्नो आफ्ना लक्ष्यप्रतिमा 100% भन्ने देखिन सकिन्छ। लोडसेडिङ हटेका वा प्राधिकरणको आफ्नो वित्तीय संस्था राम्रो बनाएको जस्तो उपलब्धि अगाडि अधिकांश आयोजकले सम्पन्न हुन नसकेको र विद्युत उत्पादन तथा वितरणमा राखिएका वार्षिक लक्ष्य प्राप्त गर्न नसकेका विषय सधैँ गणना भइरहेका थिए।
वर्षौंदेखि निर्माण सम्पन्न हुन नसकेको केही आयोजनाहरूले सञ्चालनमा ल्याएका थिए प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले। प्राधिकरणका वित्तीय संस्था सबल बनाउन, विद्युत चुहावट घटाउन, सेवा प्रवाह दक्ष वा अभिवृद्धि गर्न र प्रसारण प्रणालीमा उपलब्ध विद्युतलाई माग अनुसार व्यवस्थापन गर्न उनले सक्षम भूमिका खेलेका थिए। त्यस्तै 13 वर्षदेखि उनले नसकेको आधिकारिक ट्रेनिङ युनिटको चुहावट सम्पन्न गरेका थिए। इन्जिनियरिङ कम्पनी लिमिटेड स्थापना गरी क्रियाशील बनाएका विषयमा पनि कुलमानको सफलतासँगै जोड्ने र हेरिने गरिन्छ। उपयुक्त स्थानमा उपयुक्त व्यक्ति भन्ने अवधारणामा आधारमा कर्मचारीलाई जिम्मेवारी दिने प्राधिकरणको प्रशासनीय सुधारमा पनि उनले सफलता पाएका थिए। उत्पादनको क्षेत्रमा हेर्दा वर्षौंदेखि अलपत्रको अवस्थामा रहेको निर्माणाधीन आयोजनाहरूको काम तीव्र रूपमा भइरहेको थियो। चमेलिया, त्रिशुली 3 ए र कुलेखानी तेस्रो जलविद्युत आयोजना काम सम्पन्न गरेका थिए। माथिल्लो तामाकोशी, मध्य भोटेकोशी, सान्जेन रसुवागढी जस्ता आयोजना पनि कामले गति लिइसकेका थिए। तर ती आयोजना विपन्न कारणले सम्पन्न हुन सकेको थिएन समयमै। कुलमानले यो आज जसको अपचसको भागीदारी भने सधैँ रहिरहने कुलमान देखिएको छ। प्रसारण लाइनतर्फ 220 केबी खिम्ती ढल्केबर, 132 केबी हेटौँडा कुलेखानी, इचिटार 132 केबी, बलाच अख्तिरिया 400 केबी, खिम्ती बाह्रविसे काठमाडौँ प्रसारण लाइन निर्माण पनि कुलमानकै पालामा हासिल भएको उपलब्धि हो। वितरण तथा ग्राहक सेवा क्षेत्रमा उनले अनलाइन पेमेन्ट सुरुवात, ग्राहकको सहज रूपमा मिटर पाउने व्यवस्था, स्मार्ट ग्रिड वा स्मार्ट मिटर प्रणालीलाई पनि उपलब्धिको रूपमा नमुना परियोजनाको रूपमा अगाडि बढाएको जस्तो विषयलाई मुख्य उपलब्धि कुलमान घिसिङको ठानिएको छ। ग्रामीण विद्युत प्राधिकरणका पनि उनले आफ्नो सफलता पाएका थिए। त्यस्तै उत्तरदेशीय विद्युत व्यापारीको लागि यो अवधि भने राम्रो जग बन्यो। ढल्केबर, मुजबुफुर, बुटोल, गोरखापुर, कटैया, कुसापा एवं रक्सोल परमाणिपुर वा गल्छी केरुङ अन्तर्देशीय प्रणाली लाइन पनि गति लिइसकेको थियो। कुलमानकै पालामा विद्युत प्राधिकरणका वित्तीय सुधारतर्फ पनि गतिलो फड्को मार्ने सफलता थियो। आर्थिक वर्षमा 2072-73 मा 18 अर्ब 89 करोड खुद नोक्सानीमा रहेको विद्युत प्राधिकरण गत आर्थिक वर्ष 11 अर्ब 5 करोड रुपैयाँ खुद नाफा कमाउन सफल भएको थियो। 4 वर्ष अघिसम्म विद्युत प्राधिकरण करिब 34 अर्ब बराबरको सञ्चित नोक्सानी यस वर्ष 5 अर्ब रुपैयाँ बराबर सञ्चित नाफा रहेको अवस्थामा देखिन्छ। लोड सेडिङ अन्त भएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई बुझाउने राजस्व पनि बढेर आएको थियो। विद्युत महसुलबाट उठ्ने राजस्व मात्र होइन, विद्युत प्राधिकरणले अरू खालका राजस्व र प्राधिकरणमा विशेष विभिन्न कोषलाई पनि कुलमानको नेतृत्वसहित व्यवस्थापन गरिरहेका थिए। प्राधिकरणको सञ्चालन खर्च, मर्मत सम्भार खर्च, कर्मचारी खर्च लगायत विषयमा उनले खर्च कटौतीमा कुलमानको विशेष ध्यान दिएका थिए। लोड सेडिङ अन्त्य गर्नका लागि विद्युत चुहावट घटाउन सबैभन्दा चुनौतीपूर्ण थियो। यो चुनौती पार गर्नलाई उनले ठूलो भूमिका खेलेर आखिर सफलता हात पनि पारेका थिए। प्राधिकरणको प्रयोग र अरू प्रविधि पक्षमा पनि अहिले प्राधिकरणको अब्बल बनेको थियो। धमाधम तीव्र रूपमा काम सुरु भइरहेको थियो। फ्रेस स्मार्ट मिटर जडानको काम भइरहेको छ। कुन मिटर कति क्षमतामा चलिरहेको छ, त्यसको बिल कति आइरहन्छ अथवा मिटरमा कति तलमाथि पार्न खोजिँदैछ कि भनेर केन्द्रीय सन्दर्भबाटै हेर्न सक्ने व्यवस्था पनि बनिसकेको छ। त्यस्तै विदेशी लगानीमा आयोजनालाई महँगो र स्वदेशी लगानीको आयोजकलाई सस्तो दरमा विद्युत खरिद बिक्री सम्झौता PPA गरेको विषयमा पनि निजी क्षेत्रहरूले सधैँ गुनासो गरिरहेका थिए। यो कुलमान घिसिङको कार्यकालको एउटा प्रमुख विवादित विषय बनिरहेको छ। लक्ष्मी पूजाको दिन पनि रहर मेट्ने गरी नेपालीहरूले बत्ती बाल्न पाउँदैनथ्यो। घरमा उज्यालो बनाउने चाहना पूरा गर्न मैनबत्ती वा दियोको सहारा नलिई अरू उपाय नै थिएन। त्यसै बीचमा सरकारले भदौ 2073 साल भदौमा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्त गरेका थिए। घिसिङको औपचारिक नियुक्त लिएको लिएको करिब 1.5 महिनापछि तिहार आयो। सबैलाई त्यति बेला पनि लागेको थियो अघिल्लो वर्ष जस्तै यसपटक पनि तिहारमा धित मरुन्जेल बत्ती बाल्न पाइँदैन पक्कै। नेपाल विद्युत प्राधिकरणका 11 तहको अधिकृतबाट कार्यकारी निर्देशक बनेका घिसिङ त्यही तिहारमा आफ्नो पहिलो परिचय वा परीक्षा दिइरहेका थिए। काठमाडौँको इचुटारमा रहेको भार प्रेषण केन्द्रमा आफै गए। बत्तीको माग र आपूर्तिको ग्राफ आफैले हेरे। सकेसम्म ग्राहकलाई घरमा उज्यालो बनाउने बत्ती दिने उनको चाहना त्यही दिन पूरा भएको थियो। अर्थात् सबैभन्दा धेरै बत्तीको माग हुने दिन नै नेपालीहरूको खुसीको साथ घर उज्यालो बनाउन पाएकोमा ऊ निकै खुसी थिए। आफूलाई सफलताको पहिलो खुड्किला मानेर घिसिङले नेपाल विद्युत प्राधिकरणको उज्यालो नेपालको यात्रामा अघि बढे। सर्वसाधारणको घरमा बत्ती जान छोड्यो, अर्थात् जनता महसुस गरिरहेका थिए 18 घण्टा लामो लोडसेडिङ अन्त्य भयो। काठमाडौँ र पोखराबाट सुरु भएको यो अभियान देशव्यापी भयो। बिस्तारै उद्योगको लोडसेडिङ पनि घट्यो। घिसिङले नेपाल विद्युत प्राधिकरणका आफ्ना 4 वर्षीय कार्यकाल समर्थन र विरोधका उतारचढाव बीच पूरा गर्दै आएका थिए। 4 वर्ष कार्यकालमा पूरा गर्दा घिसिङ औपचारिक रूपमा विदाई समेत नभई प्राधिकरणबाट बाहिरिएका छन्। ऊर्जा मन्त्री वर्षमान पुनको सचिवालय अनुसार ऊर्जा मन्त्री वर्षमान।